भए पनि मानिसहरू मारिए।
घाइते कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र
यो घटनामा संलग्न भएका व्यक्तिलाई तत्काल नेपाल सरकारले नियन्त्रण गर्न पर्ने म चाहन्छु र विषयमा सरकार नियन्त्रण गरिन थाल्यो, नियन्त्रण गरियो, मान्छे मर्न थाल्यो, मान्छे धन्यवाद।
सरकारले के गरेको छ त्यसमा भन्दा तत्काल मानिसहरू गिरफ्तार गरेका छ, मुद्दा चलाएको छ, थुनेको छ। अब गर्नु पर्थ्यो के त सरकारले? अपराधी बचाउन खोजेको छ र सरकारले? गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले?
मान्य सदस्यहरू,
अथवा त्यो घटना राम्रो भयो भनेको छ र सरकारले? अथवा सामान्य घटना हो भनेको छ र सरकारले? यस्तो हुनु ठुलो कुरो होइन भनेको छ र सरकारले? सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो आपराधिक घटना गर्नेहरूमाथि कारवाही गरिन्छ भनेको छ। तुरुन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ।
मान्य राष्ट्रिय सभाका सचिव श्री शशीलाई प्रतिनिधि सभामा उपस्थित भएर नेपालको संविधान दोस्रो संशोधन विधेयक 2075 संशोधन बिना राष्ट्रिय
अनि यसमा सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ?
जानकारी गराउन अनुमति दिन्छु।
एक ठाउँमा यो क्वारेन्टाइनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो, एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन तिनजना खटाएका, त्यतिमा त लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका आपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछन्।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय
त्यसको प्रिकसन नगरिएको होइन। एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो, किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो।
महाधिवक्ता महान्यायाधीश ललिताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2076 75-76।
दुईजना खटाएपछि पर्याप्त हुनुपर्ने, तिनजना खटाएको छ। तर तिनैजना आपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो। मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने, दण्ड दिने काम तत्काल प्रारम्भ गरेको छ। सरकारले गराएको घटना होइन त्यो। सरकारले कसरी लिएको छ भन्दा यो निन्दनीय घटना हो, नहुनु पर्थ्यो, दुःखद घटना हो र यस अपराधलाई क्षमा गर्न सकिँदैन, अक्षम्य, त्यसकारण यसलाई कारवाही गर्नुपर्छ।
मान्य अब शासन व्यवस्था तथा माननीय उपराष्ट्रपति श्री शशि श्रेष्ठलाई
सरकारले कारवाही गरेको छ। यसतर्फ सरकारको ध्यान नगएको होइन।
सह अन्तर सम्बन्ध व्यवस्था समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
त्यसकारण अब सरकारले गर्नु पर्थ्यो के त थप गिरफ्तार गर्ने, कारवाही गर्ने बाहेक भन्न सकिन्छ अझ धेरै सुरक्षाकर्मी राख्न पर्थ्यो। हामीसँग सुरक्षाकर्मी कति छन्, कहाँ कहाँ हामीले कति खटाएका छौँ, कत्रो भेल मानिसहरूको आएको छ र कति ठाउँमा सुरक्षाकर्मीको कत्रो कत्रो चाहिँ टुकडी हामीले खटाएका छौँ र त्यो हरेक ठाउँमा पुग्न सक्छ कि सक्दैन,
श्रद्धेय सभाको
ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यहाँ गस्ती गर्ने कुराहरू भएको छ, अरू कुराहरू भएको छ, तर त्यस्तो मौका पारेर उनीहरूले चाहिँ नि अपराध कर्म गरे, जसप्रति सरकार अत्यन्तै कडा दृष्टिकोणका साथ त्यस निन्दनीय घटनामा संलग्नहरूलाई अधैसम्मको कारवाही गर्छ। यसमा सरकारले कुनै लापरवाही गर्यो भन्ने कुरा होइन, लापरवाही गर्दा पनि गर्दैन र सरकार समाजलाई एउटा सभ्य सुसंस्कृत समाज बनाउन चाहन्छ। नेपाल एउटा सभ्य सुसंस्कृत सभ्यताबाट गुज्रिएर आएको र सांस्कृतिक उन्नति विकास गरेर आएको समाज हो। तर कोही कोही मानिसहरू
प्रधानमन्त्री तथा मन्त्री परिषदको तर्फबाट मान्य तथा संसदीय मामिला मन्त्रीज्यूबाट
अमानवीय, दानवीय त्यस्ता खालका प्रवृत्तिका, आपराधिक प्रवृत्तिका व्यक्तिहरू फेरि पनि समाजमा हुन्छन्।
छलफलका क्रममा संसदका मान्य सदस्यहरूले चनाका
यो कुरा देखिरहेको छ। त्यसकारण सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ र कसैले अपराध गर्यो भने त्यस्ता अपराधकर्मीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, अपराध हेरिकन।
र समितिका देशका जिज्ञासालाई